खाँदैन केटा हो। हेलो हेलो, एक्लै खाँदैछु अब तपाईँको सम्झनामा।
अत्यधिक
यो त विश्वले हेर्दैछ।
अत्यधिक मद्दे।
ल साथीहरू, अब अहिले हामी चाहिँ फेरि नयाँ भ्लग सुरु गर्नको लागि हामी एकदम लागि परिरहेको छौँ नि। हाम्रो पछाडि चाहिँ रमेशजी हुनुहुन्छ। भ्लग त के गर्नु, बनाउनै पर्यो।
बनाउनै पर्यो।
चक्लेटी बोयको चल्न चल आफ्नो ठाउँमा छ, बनाउनै पर्यो।
चल्न आफ्नो ठाउँमा छ।
चक्लेटी बोयलाई हल्का मेन्सन हालिदिनु पर्यो। तेल हाल्न गाइस, तेल हाल्न आइयो होइन, के गर्ने, तेल हाल्नै पर्यो। यो ट्याङ्कर चल्दैन तेल। ल साथीहरू, हामी कहाँ आइदिउँ भनिदिउँ, हामी सर कहाँ
हामी यो बर्गर हाउस।
हामी साथीहरू अहिले बर्गर हा the burger and the burger नि, मगर एन्ड the मगर नि भने जस्तै बर्गर एन्ड the burger नि होइन। हामी आइसकेको छौँ। अब हामी चाहिँ यहाँ खास विशेष बर्गर खान भनेर चाहिँ आएको होइन, होइन। तर हामी यहाँ आइसके पछाडि अब हाम्रो ठुलो प्लानिङ हुँदैछ यहाँनिर चाहिँ। अब हामीले चाहिँ अब अगाडि कसरी देश एकदम गोप्य मिटिङ हुँदैछ यहाँनिर।
गोप्य मिटिङ हुँदैछ।
अब यस्तोहरू चाहिँ नखाइकन है, फेरि हामी यस्तो खाँदैनौँ। एकदम गोप्य तरिकाले मिटिङ हुँदैछ।
मिटिङ हुँदैछ गाइस।
रमेशजी यो खोलिदिनुहोस् न प्लिज होइन, राख्नै पऱ्यो मान्छे, के गर्ने होइन। ओ, के हो भाइ, चिसो छ त यार, एसी हालेको क्या हो? हो कहिले? कहाँ छ खोइ?
खोइ एसी चाहिँ अरे।
ए ल ल ल केटा बा, थिएन यार अस्तिसम्म एसी है, दामी छ केटा, जे ठिक छ। मिटिङ हुन्छ अब हाम्रो केही खाएर, किनभने हाम्रो खाली पेट दिमागी बत्ती नै जल्ती। केही खाउँ न त अब।
छलफल गरौँ अरे।
मोमो अरे लास्टमा चाहिँ। चिया खाउँ सुरुमा होइन,
चियाबाट
सुरुमा चिया खाउँ होइन।
दिनको सुरुवात त चियाबाट हुन्छ नि त होइन।
यस, एकदम ठुलो प्लान हुँदैछ। चिया बिना हाम्रो पक्कै पनि त्यो हुँदैन होला। अनि के पिज्जा हानौँ?
पिज्जा हान्ने होइन, पिज्जा खाने हो।
खाने हो।
पिज्जा
ठिक छैन तिमीलाई त? अस्ति ठिक लागेन चिकन पिज्जा? ठिकै थियो।
ठिकै थियो। पोर्क पिज्जा पनि पाउँछ।
छ्या, भाइ भाइ अब आऊ त अलिकति। अब यहाँ हेर केटाहरू है, अब यस्तो हेर्ने फेरि यहाँ बर्गर हाउसमा आएपछि हामी बर्गर खान्नौँ फेरि। हामी बर्गर हाउस आएर हामी चाहिँ खान्छौँ पिज्जा, किनभने सस्तो सस्तो छ क्या पिज्जाले, सस्तो छ क्या यहाँ। अर्डर लिन कोही छैन के हो यार, अलिक ढिलो गर्छ नि अर्डर चाहिँ, अर्डर अलिक ढिलो ल्याउँछन्। ओए अस्तिको मेनुहरू हटायो नि क्या मा कसम।
जल्दी करो मेरो भाइ।
ए पिज्जा हेर केटा हो, चिकन पिज्जा 350, 450, 450को पिज्जा चिकनमा। त्यो पछि दुइटा चिया, चिया चाहिँ बहुत फास्ट। यस मिडियममा। लार्ज कति छ? हो ल ठिक छ यार, स्मल मिडियम लिएर आऊ। मिडियम एउटा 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 पिज्जा एक टाइम, चिया दुइटा। हामी अब यहाँ चाहिँ अहिले यसरी बस्छौँ हेर्न साथीहरू, अब गाह्रो छ हामीलाई होइन।
फ्रेन्च फ्राइज नखाने बिचमा?
फ्रेन्च फ्राइज नखाम यार, हिजो खाएर वाक्क भएको म। अनि हामी चाहिँ म चाहिँ एसीकै मुनि छु ठ्याक्कै गाइज है, मजा आइरहेछ। आहा 16 डिग्री छ होइन।
मुसु मुसु हाँसी देऊ न बहिनी।
अस्ति हाल्नुपर्ने हो क्या यो?
अस्ति
अस्ति होइन,
तिमीसँगै हालेको भए मैले।
हामी सँगसँगै हालेको क्या हो? मेरै सिक्लो गरेर खाने यार साथीहरू, ठिकै छ। यो त 4 टनको एसी हो नि फेरि, ए 2 टनको, बुझ्यौ? त्यस्तै लाग्यो मलाई है। भाइ यो कति टनको एसी हो? हो 2-3 टनको होला।
3-4 टनको त होला नि होइन?
कहाँ छ यसको बक्सा बाहिर? दुईवटा छ भनेपछि 2 टनको हो।
दुईटा छ, दुईटाको त तिम्रो डेढकै एउटा छ अनि भनेपछि
2 टन हो जस्तो लाग्यो है, I don't know होइन। हजुरहरूले हाम्रो बस्दा बस्दै यहाँ चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ नि प्लान भयो होइन। उहाँको टिकटकमा चाहिँ मोनिटाइजेसनको अप्सन आएको छ यो क्रिएटर रिवार्ड फन्डको होइन।
1 लाख
अनि अहिले के भयो भन्दाखेरि अब 1 लाख भ्युज चाहियो हामीलाई जसरी पनि। अनि मैले भनेको उहाँलाई अब मेरो भिडियो हाल्नुहोस्, 1 लाख भ्युज नर्मल हो, तर मलाई कति दिनुहुन्छ भनेर हाम्रो कुरा हुँदैछ होइन।
एनडिआर
वार्तालाप।
डिलिङ हुँदैछ।
कति कति दिन सक्नुहुन्छ सर तपाईँ?
यसो छ, अब मोनिटाइज भयो भने टिकटक तिम्रै त हो नि होइन? हुँदाखेरि
त्यसरी त हुँदैन नि त रमेशजी, त्यसरी त हुँदैन नि त रमेशजी।
सब तपाईँकै हो नि।
गाह्रो छ, विश्वास आजभोलि गर्न गाह्रो छ। पैसाको नोट हरियो हुन्छ कि देख्दाखेरि, तर त्यो हातमा परेपछि कालो हुन्छ क्या फेरि, बुझ्नु भएन? सम्बन्ध नै कालो बनाउँछ क्या त्यसले, होइन?
त्यतिकै हात कालो छ नि, अन्त कालो कतिको होला र अनि
पैसाको नोट चाहिँ रातो हरियो हुन्छ होइन, तर तर त्यो मान्छेको हातमा परेपछि मान्छेको चरित्रै कालो बनाउँछ क्या, सम्बन्धमा पनि कालो बनाउँछ। त्यो भएर
1 लाख भ्युज आयो भने टिकटक तिम्रै हो कि? तिम्रो हुनु र मेरो हुनुमा के फरक छ होइन?
होइन होइन, त्यो फरक छ। बरु सुन्नुहोस्, चाहिँ नि तपाईँको र मेरो चाहिँ मलाई 60% दिनुहोस् होइन, मलाई 60% दिनुहोस्, तपाईँ 40% राख्नुहोस्, मन्जुर छ?
के चाहिँ 60 45 के चाहिँ
कमाइ मन्जुर छ भने ठिक छ,
होइन, 100% तपाईँकै हो नि, तपाईँ खालि मोनिटाइज होस् न।
म राख्दिनँ। मोनिटाइज त 100% हुन्छ क्या सर, 100% हुन्छ क्या, म ग्यारेन्टी दिएँ नि त, म ग्यारेन्टी छु नि त।
ल ठिक छ, तपाईँलाई 60 नै पर्सेन्ट दिउँला, तर माल चाहिँ हुनु पर्यो, माल रेडी हुनु पर्यो।
माल त रेडी हुन्छ। ल ठिक छ। ल साथीहरू, हाम्रो 60%मा रेडी भएको छ। खर्च फेरि त्यसमा म गर्दिनँ नि फेरि, बुझ्नुभयो? खर्च तपाईँले गर्ने हो त्यो 30%बाट, ए 60 भने त्यो 40 भयो नि त, 60% मलाई दिनु पर्यो। जस्तै तपाईँको 1 लाख रुपियाँ आयो भने त्यसको 60% मलाई दिने हो, अनि त्यस पछाडि बाँकी अगडम अगडम खर्च जति पनि हुन्छ एक्स्ट्रा, त्यो चाहिँ तपाईँले मेकअप गर्ने हो, बुझ्नुभयो नि?
40%बाट 40% चाहिँ
40%बाट। किनभने तपाईँलाई त के, तपाईँले त मिहिनेतै पर्दैन नि त, तपाईँको त त्यतिकै टिकटक एकाउन्ट मात्रै तपाईँको हो होइन, कन्टेन्ट नबने त आउँदैन नि त।
ठिक छ, अनि ठिक छ, तपाईँले यो टिकटकलाई मोनिटाइज गराउन सफल हुनुभयो भने तपाईँको लागि सोचौँला, तपाईँको यसको मूल्याङ्कन राम्रै हुन्छ।
त्यसरी हुँदैन, त्यसरी त गरेन फेरि हामी दुनियाँ छ नि, अब हामीसँग अमेरिकाको मान्छेको कन्ट्याक्ट छैन यार। हो कमेन्ट गर्नु त,
तिम्रो यत्रो मिहिनेत गरेको मूल्याङ्कन राम्रै हुन्छ ब्रो।
कमेन्ट गर्नु त साथीहरू, को तपाईँहरू गर्नुहुन्न सपोर्ट यसो होइन? अमेरिकाबाट चाहिँ तपाईँहरू मलाई 27% दिन सक्नुहुन्न?
तिमी ह्याङ्गिङ गर्ने अवस्था हुँदैन, तिमीले सपोर्ट गर्दैन भनेपछि
हेर्नु त साथीहरू, को ह्याङ्गिङ, के ह्याङ्गिङ, उहाँ त के हो पेल्न खोज्दै हुन्छ त, के पेल्न खोजेको हामीलाई?
अनि काहीँ तरिका हुन्छ यस्तो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ल ठिक छ, किप सपोर्टिङ गाइस। यो भ्लगलाई चाहिँ अत्यधिक
यो
मतले विजय गरौँ,
त विश्वले हेर्दैछ,
अत्यधिक मतले विजय गरौँ।
विश्वले हेर्दैछ भ्लग, विश्व लम्साल भन्ने छ त्यसले हेर्छ अरे,
विष्णु भाइले हेर्दैछ
विश्वले हेर्दैछ मेरो भ्लग होइन। त्यो भएर
गोलीको अपार सफलतापछि अब दिपक गोली भ्लग्स आइसकेको छ होइन।
अबको सर, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस् तपाईँ, यो तपाईँले दिपक गौलीले बोलेको कुरा हो होइन। दिपक गौली अबको 2 महिनाभित्रमा सेलिब्रेटी भइसक्छ क्या
हो, यो चाहिँ दिपक गोलीको गोली, दुर्गा प्रसाईको गोली।
बोली। ए त्यस्तो हुँदैन, दिपक गौलीको बोली बन्दुकको गोली हो, कता दुर्गा प्रसादको गोली हो?
दुर्गा प्रसाईको बन्दुक होइन,
त्यो दुर्गा प्रसाद बन्द मैले बोलेपछि 1 महिना चाहिँ म अलि चण्डी नै हुन्छ, 2 महिना बिना मेहनत छ नि त साथीहरू, मेहनत गरिरहेको छ,
तर यसो चाहिँ हो, तर तिमीले जुन कुरा गर्छौ त्यो कुरा पुऱ्याउँछौ।
पुरा ढुक्क छ नि होइन, डाउट छैन होइन।
यो चाहिँ कुनै डाउट छैन दिपक गौलीप्रति। यो चाहिँ म मान्छे होइन, उसले जुन कुरा गर्छ त्यो चाहिँ कम्प्लिट गरेरै छोड्दैन।
मेरो दृढ सङ्कल्प छ साथीहरू होइन, दुई महिनाभित्रमा चाहिँ मैले चाहिँ म सेलिब्रेटी बन्छु होइन, भ्युजको चाहिँ खोलो बगाउँछु क्या, त्यसको लागि मैले ज्यान चाहिँ दिन सक्दिनँ।
असारमा के आउँछ बाढी, त्योभन्दा आउँछ भ्युजको बाढी।
असारमा अब ए बाबा, अनि त्यसै पनि असारमा त बाढी आइगयो नि अरे, इटहरीमा बाढी आउँछ अरे। हेर्नुहोस् त, अब भ्लग त कस्तो कस्तो आउँछ, सिधै ट्याङ्रा खोलामा हाम फाल्ने उड्याङ गुड्याङ के हुन्छ चाहिँ नि, पुरा रेस्क्यु जस्तो गरेर जाने होइन, नगरपालिकाको डोजर लिने माछालाई हिँडिहाल्ने, इटहरीमा अब आगो पिट्ने हो। ल गाइजहरू है, हेर अब मेरो खतरा प्लानिङ हुँदै थियो। अघि के चाहिँ भएको थियो भन्दाखेरि हाम्रो मेन भनेको आज एउटा खतरा भिडियो बनाऊँ सर।
खतरा हुनाले कस्तो
के भिडियो भन्दाखेरि
डेन्जर जोनमा।
होइन त्यस्तो डेन्जर होइन, जस्तै हामी उर्लाबारी चोक अथवा दमक चोक दुइटामा एउटा चोक सेलेक्ट गरौँ जहाँ धेरै मान्छे आउँछन्, मान्छे पनि अलिकति यङ स्टार खालके। अनि तिनीहरूलाई के भनौँ, हामी तपाईँलाई 5वटा क्वेसन सोध्छौँ, यदि तपाईँले एउटा प्रश्न मिलाउनु भयो भने तपाईँलाई 100 रुपियाँ पाउनुहुन्छ होइन, दुईवटा प्रश्न सोध्नु भने 200 रुपियाँ। तर तपाईँलाई हामी 5वटा प्रश्न सोध्छौँ, 500 रुपियाँको प्रश्न हुन्छ, तपाईँले 4वटा मिलाउनु भयो एउटा मिलाउनु भएन भने पैसा पाउनु भएन, 5वटामा 5वटा मिलाउनु भने तपाईँले रुपियाँ 500 रुपियाँ पाउनु भन्ने प्रश्नावली बनाउने 5वटाको, बुझ्यौ?
अनि
5वटा बनाउने, 4वटा यदि सजिला सोध्ने कि महाकसम केटाकेटीले पनि, जन्मेको केटाकेटीले पनि उत्तर दिन सकोस्।
अनि पाँचौँ उत्तर गएपछि त्यसको चाहिँ उत्तरै नहोस्,
पाँचौँ क्वेसन चाहिँ, पाँचौँ चाहिँ क्वेसन महादरकुली यस्तो होस् साला सकभर उत्तरै नहोस् होइन।
त्यसको चाहिँ उत्तरै नहोस् अरे।
त्यस्तो क्या, जस्तै अब भनौँ न नेपाल कहिले विकसित भइसक्छ होइन, त्यसको उत्तरै छैन नि त होइन। नेपालले चाहिँ नि दीर्घकालीन प्रधानमन्त्री कहिले पाउँछ, त्यसको उत्तरै छैन। अनि त्यो भन्न त्यस्तो त्यस्तो चिज क्या एकदम गाह्रो। लास्ट सुरुमा चाहिँ कुचु कुचु खाए जस्तो ओए 100, सुरुमा 100 होइन, उसलाई थाहा नै नहोस् क्या।
सजिलो तर नमिल्ने
जस्तै सुरुमा सोध्ने तपाईँको नाम के हो होइन, यो कुन नगरपालिका हो, त्यो पनि थाहा हुन्छ नि त मान्छेलाई, यङ स्टारलाई त थाहा हुन्छ नि त। अनि सबै जङ्गबहादुर राणाको पहिलो छोरो कहिले जन्मेको थियो? अब मरेर थियो हो कि होइन? हो कि होइन? 500 गयो गएन, गयो गएन, गयो गएन।
खेर गयो।
अनि त्यो अहिले बनाऊँ 5वटा प्रश्न, दमक जाऊँ अथवा उर्लाबारीमै जाउँ, म प्रश्न गर्छु, तपाईँले भिडियो पछाडि भिडियो गर्नु। यदि त्यो राम्रो सक्सेसफुल भयो भने यस्तो कार्यक्रम त कति आउँछ आउँछ तर रमेशजी, कति आउँछ आउँछ, बबालै हुन्छ क्या।
बबालै हुन्छ नि।
अनि अर्को सेगमेन्टमा 5वटा टिकटकरको फोटो निकाल्ने, फलानालाई चिन्नुहुन्छ, आयुष एलुजेको निकालौँ न, चिन्छ नि त, फ्यान भेटिँदैन होइन। त्यत्तिकै चाहिँ मान्छे हेर्दैन यार, हेरिहाल्छन् नि, यसरी पनि हेर्छन् नि। अब हामी प्रश्नावली बनाउँछौँ गाइज, त्यतिन्जेलमा पिज्जा पनि आइसक्छ, त्यस पछाडि हामी कुरा गर्छौँ तपाईँहरूसँग। स्टे ट्युन्ड है त गाइज। साथीहरू हाम्रो चाहिँ आइसकेको छ लजिज पिज्जा। यो चाहिँ चिकन फ्लेभरमा छ होइन, चिकनको नगेट्सहरू पनि, चिकन नगेट्स भन्छ के भन्छ यसलाई, चिकनको चोक्टा पनि छ, चोक्टा। अनि हामी चाहिँ यसलाई चाहिँ के छ भन्दाखेरि अलिकति पौराणिक रूपमै हामी खान्छौँ यसलाई चाहिँ कटिङ हानेर। ओइ म्या धन। ल साथीहरू है त, अब सुरु गर्नुपर्छ है, पक्नुहोस् है रमेशजी एकछिन है, एउटा फोटो त हान्नै पर्छ यार थम्बनेललाई। अब साथीहरूलाई खिलाउन त मन छ नि, के गर्नु, टाढा हुनुहुन्छ तपाईँहरू, एक्लै खाँदैछु अब तपाईँको सम्झनामा। आउँदैछ मेरो खतरा, मेरो आउँदैछ खतरा।
यो पाउरोटी चाहिँ राम्रो हुनुपर्छ कि मेन कुरो।
हामी भागेनौँ है, हामी भागेनौँ, हामीले पैसा तिर्यौँ है। यी भाइले, भाइ हामीले पैसा तिर्यौँ नि है, हामी तिर्छौँ है।
इमान्दार तिर्नु भन्दा है यसो छ, अब एउटा इमान्दार नागरिकको परिचय दियौँ हामीले।
पैसा हामीले यसो मजाक मात्रै गरेको तपाईँहरूसँग होइन, यस्तो पैसै खाएर भाग्ने, टोइलेटबाट भाग्ने चाहिँ बानी चाहिँ नगरौँ भएर फेरि होइन, केटाहरूले भेट्यो भने धोकिहाल्छ। स्केट रहेछ त यार, स्केटिङ के पहिलाहरू तिम्रो स्केटिङमा यस्तो डेलिभर गर्थ्यौ हो?
होइन, म खेल्छु दाइ,
कहाँ खेल्छौ?
उतैतिर बाटोतिर राति,
फेरि मेरो छेउछाउ नआउने, म त हान्नु नि फेरि भाइ यार।
बाटोतिर राति अरे। ल खान्छ ठिक छ तपाईँ होइन?
ल ल रमेशजी ढोका खोल्नुहोस्, ढोका अब होइन, ए के हो यार, अब होइन भ्लगर आएको छ यार गाउँमा होइन, गाउँ समाजतिर।
हजुर, मेरो त स्टाइल यस्तो छ अरे।
ल भाइ लाग्यो भाइ। ल साथीहरू अब फेरि होइन हामी चाहिँ अब फिर्ता ल्याऊ, खोइ कहाँ दियो मलाई? ए ठिक छ, अब रमेशजीको विश्वास गर्नै पर्यो। अनि अब हामी चाहिँ होइन गाइस,
विश्वासिलो पात्र भनेको म यो संसारमा
अहिलेसम्मको सबैभन्दा विश्वास गर्ने मैले भनेको म आफैलाई मात्रै हो अरे, मैले कसैलाई पनि गर्दैन।
यो भटबाट यहाँ तिम्रो मात्र न
अनि के छ बिलीजी? बिलीजी पनि डराउनु भयो है। अनि अब तपाईँले फेरि मेरो बाइक कुदाएपछि कम्प्लेनै मात्रै गर्नुहुन्छ, बरु नकुदाउनु हौ तपाईँ रमेशजी यार, छोडिदिउँ। ए यो भएन सर तपाईँको, यो छैन त्यो छैन भन्नुहुन्छ कि, छोडिदिउँ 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 छोडिदिउँ, सकिँदैन अब पैसा छैन गाह्रो छ, ओर्लिनुहोस् तपाईँ, छोडिदिनुहोस् है।
कन्डिसनमा राख्नु गाडी त यार।
त्यो भरे गिदी हुन्छ क्या साथीहरूमा।
गिदी हुन्छ, ल्याङ ल्याङ धेरै हुन्छ होइन।
अब अहिले यो छैन त्यो छैन यो बिग्रिएको छ सर तपाईँको भन्ने होइन, यसो सर हिँड्नु बनाइदिन्छु भन्नु छैन। ल साथीहरू अब हामी हाम्रो मिसनतिर लाग्छौँ, पुगेर तपाईँहरूलाई म है त हामी कहाँ जान आँटेको अहिले क्यामेरा लिन्छौँ लिन्न, क्यामेरा लिन्छौँ, हाम्रो फेरि professional काम हुन्छ क्या फेरि, त्यो केटाकेटी जस्तो होइन नि त है त।
दमक गाइस, अहिले क्यामेरा लिने, त्यसपछि आफ्टर then
ओके ल साथीहरू अहिले हामी यो दमकको ठ्याक्कै गोल चोकमा छौँ होइन, एकदमै गोल चोकमा म पनि आइसकेको छु। खास किन आएको हामी आज भन्दाखेरि चाहिँ यहाँ सरको के ल ल ल हो के छ त यहाँ चाहिँ के रहेछ भन्दाखेरि आज खास ए सर आज के हो खास यहाँ?
यो चाहिँ विशेष गरेर सन्दीप लामिछानेले चाहिँ रिहा होस् भन्ने हो र विशेष गरेर चाहिँ आज यो धर्ना जस्तै होला होइन, यसको लागि।
धर्ना होइन, एउटा न्यायको लागि अभियान चालु।
न्यायको लागि।
न्यायको अभियान भनेपछि अगाडि यस कम्प्लिट हेरौँ न त, यहाँनिर चाहिँ के रहेछ त होइन, कसरी हेरिदिउँ है। यहाँनिर लेखेको छ सन्दीप लामिछानेलाई न्याय दे।
र हामी न्यायाधीश पनि होइनौँ, हामी वकिल पनि होइनौँ। उहाँले गल्ती गर्नुभएको छ।
म चाहिँ अब यतापट्टि बसिरहेको छु। अहिले भर्खर यहाँ धन्य एक्सिडेन्ट भयो यार, यो स्कुटीले होइन धन्नै हानिदियो सफारीलाई, सफारीले पनि झ्यापै रोकिदियो होइन।
अनि म चाहिँ यस्तो गरेर यहाँ हेरिरहेको छु, अनि यिनीहरू यहाँ पछाडि अन्तर्वार्ता लिइरहेको छ नि त यहाँ। मलाई चाहिँ हेलो हेलो ल। अनि जोस सन्दीप लामिछानेलाई रिहा गर्नुपर्छ भन्ने कुराहरू छ यहाँ चाहिँ हुँदैछ। अनि ठिकै छ अब होइन, अब वर्ल्ड कप चाहिँ खेल्न पनि दिउँ न, अरू कुराहरू गर्दै गरौँ, त्यो बेसी सेसी नसारौँ होइन। अब ब्ल्याकबुड गरिदिइहालौँ भन्ने कुरा हो मेरो चाहिँ। र अर्को कुरा भनेको अब अहिले पुलिस आएर यहाँ ड्याङ ड्याङ ढुङ पार्दैन केटा हो, पुलिसले आएर भाटै भाटाले चाहिँ नि मासला तिमीहरूको के हो चाहिँ नि भनेर हान्न थाल्यो भने त लफडा हुन्छ यहाँ। पुलिसलाई पनि, पुलिसलाई चरमुसो छैन यार, पुलिसै छैनन् यहाँ। छन् एकजना पुलिस सर, ऊ त्यो पनि अल्झेर बसिरहेको छ नि, तामाकोलाई टालिदिए, पुलिसलाई टाले छैन यार, महाकसम यार। मजा आइरहेको छ जोस चोकको बिचमा हावा खाएर है, हावा खाँदै बस्दै जिन्दगी रमाइलो छ साथीहरू। म देखाउँछु ल। यहाँ चाहिँ अहिले नेपाल प्रहरीको गाडी पनि आइसकेको अवस्था छ होइन, प्रहरी पनि हेरेर गइसकेको अवस्था छ गाइजहरू। पुलिस अङ्कल पनि डराएर भाग्नुभयो, प्रहरीले पनि सकेन यहाँ डराएर। एउटा प्रहरीलाई यहाँ त थन्काइदिएको छ बिचरा, यो सर बोल्दैनन्, यी सर हात यस्तो देखाउँछन्। अनि अर्को एक गाडी सर थियो नि, त्यो सरलाई पनि चाहिँ नि हामीले चाहिँ नि पाखा लगाइयो होइन। अब हामीले त्यो गाडी छेलेको छैन, केही गरेको छैन, हो कि होइन? हामीले त्यसरी रोक्न पाइन्छ? हाम्रो आवाज बुलन्द हुनु परेन। साथीहरू अहिले हामी यो चाहिँ नि इटरी हेरेर यो त दमक हो, दमक चिया बगानमा आइसकेको छौँ। र यहाँनिर चाहिँ यस्तो दामी यो के हो, यो फुल सिमलको फुल होइन यो, यस्तो दामी सिमलको फुल छ गाइज होइन। अब सायद यहाँबाट जाने होला, त्यही त जाउँ न छिटो।
अलिक अँध्यारो भयो भने फेरि राम्रो आउँदैन।
अनि तर यति टाढैबाट चाहिँ राम्रो आउँछ नि फेरि यो फुल त फेरि हो नि रमेशजी, तपाईँलाई थाहा छैन, यहाँबाट हिँड न सुक्किसु हो यो गाडी गाडी हिँड्ने हो क्या रमेशजी?
होइन नि
हेर्नुहोस् त, पख्नुहोस् त पख्नुहोस् त, सीमा झ्याक्ने गाइज।
बिचरा
यहाँनिर छ हाइवे, अनि हाइवेबाट तपाईँहरूले देख्नु पनि भएको छ होला। र यहाँ चाहिँ हामीले जुम गरेर यसरी गर्छ अनि ढ्याक्कै यस्तो दामी फुल छ है, बबाल। यो चाहिँ 1956मा जङ्गबहादुर राणाले चाहिँ यहाँ छरेको बिउ अरे होइन। अब त्यो चाहिँ मलाई थाहा भएन वास्तविक के हो होइन। साथीहरू अहिले हामी आइसकेको छौँ सिमलको फुल तपाईँहरूको माझमा लिएर। यताबाट आउनु चिया बगान, यो चिया बगानको लुक्समा अलिकति अँध्यारो भयो, नत्र भए यो फुल यस्तो दामी हुन्थ्यो। यता यो भाइले देखाइदियो। भाइको नाम के हो?
युट्युब च्यानलको नाम के हो?
My YouTube channel name is Deepak Gauli. के अरे? Deepak Gauli vlogs. Subscribe गरिहाल्नु हो क्या, एउटा सब्सक्राइबर बुम।
सकिगयो नि
अब साथीहरू आउनुहोस् होइन, हामी फुल टिप्दैनौँ, हामी हेर्छौँ। अब आज चाहिँ हाम्रो चाहिँ नि अब यो अँध्यारो भइसकेर हामीले तपाईँलाई राम्रोसँगले देखाउन सकेनौँ अफकोर्स, तर हामी तपाईँलाई नजिकबाट देखाउँछौँ यसको बिरुवा। आउनुहोस् तपाईँ, फुल कस्तो हुन्छ, बिरुवा, सरी बिरुवा भनेपछि मैले फुल कस्तो हुन्छ, यो चियाको बोटो देखाइदिनुहोस्। यसलाई भन्छ चिया, यसलाई भन्छ तपाईँले खाने कडक चाय। अब हामी तपाईँलाई देखाउँछौँ फुल, फुलै मिठो गुलाबको भने जस्तै हाम्रो चाहिँ अहिले सिमलको फुलमा आइसकेको छौँ होइन। यहाँ यस्तो हुन्छ, यस्तो चाहिँ टाढाबाट हेर्दाखेरि चाहिँ तपाईँको अलग्गै देखिए पनि नजिकबाट चाहिँ यस्तो छ। पहिलोचोटि मिडियामा तपाईँहरूले देख्दै हुनुहुन्छ साथीहरू होइन।
दर्शकवृन्द।
अनि अब यो चाहिँ तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने यसको लोकेसन चाहिँ रहेको छ अननोन, अननोन नदेखाइदिनुहोस् तपाईँको, किनभने उहाँहरू आएर यो फेरि चियाबारी सारी उखाड्नुहुन्छ। र तपाईँलाई थाहा छ भने कमेन्टमा गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस् यहाँ हो भनेर। थाहा छैन भने छोडिदिनुहोस्। यता साइडमा भाटभटेनी पनि देखाइदिनुहोस्। त्यति हो लोकेसनको हामीले चाहिँ रिभिल गर्न सक्ने होइन। र विशेष रातको समय भएको भएर मैले चाहिँ त्यति राम्रोसँगले त्यो उयो गर्नु पाइनँ होइन, तपाईँहरूलाई अझै देखाउन पाइनँ होइन। ठिकै छ गाइस होइन, आजको लागि यति नै भन्दै यो भ्लगलाई यही टुङ्ग्याउन चाहन्छु र फेरि भोलि नयाँ एकदम उत्कृष्ट कन्टेन्ट लिएर तपाईँको माझमा उपस्थित हुनेछु। दीपक गोली नमस्कार, बाई बाई। दर्शकबिन स्वागत छ, अरूको भन्दा अलग दीपक गोलीको भ्लग।
सक्छ त अब कसैले?
सक्दैन नि फेरि, सक्दैन।